संवैधानिक परिषदले सर्वोच्च अदालतको चौथो वरीयतामा रहनुभएका डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि देशको न्यायिक र राजनीतिक वृत्तमा यति बेला बहस सुरु भएको छ। परिषदका 6 सदस्य मध्ये राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल र प्रमुख विपक्षी दलका नेता भीष्मराज आङदेम्बेले लिखित असहमति जनाउनु भएको छ। यता प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले यसलाई अलोकतान्त्रिक र स्वेच्छाचारी कदम भन्दै आपत्ति जनाएको छ। केही कानुनविदहरू भने संविधानले परिषदलाई निर्णय गर्ने अधिकार दिएको भन्दै यो प्रक्रिया संविधान सम्मत रहेको तर्क गरिरहेका छन्। संवैधानिक परिषदको निर्णयले वरिष्ठताको परम्परा तोडिएको हो वा योग्यताको आधारमा नयाँ अभ्यास पनि सुरु गरेको छ? न्यायपालिकाको स्वतन्त्रता बलियो भयो वा कार्यपालिकाको प्रभाव बढ्यो? यिनै विषयमा एमालेको धारणा के छ, यसबारेमा कुराकानी गर्नको लागि हामीसँग यति बेला नेकपा एमालेका नेता महेश बर्तौला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। महेशजी, कान्तिपुर समाचारमा स्वागत छ।
हस्, यहाँलाई धेरै धन्यवाद छ, नमस्कार छ।
संवैधानिक परिषदले गरेको प्रधान न्यायाधीश सिफारिसलाई नेकपा एमाले कसरी हेरेको छ? अहिलेसम्म यहाँहरूले औपचारिक धारणा पनि सार्वजनिक गर्नु भएन नि, किन?
पहिलो कुरा त हिजो बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशको नियुक्तिको सिफारिसका सन्दर्भमा जे निर्णय गरेको छ, यो न्यायपालिकाभित्रको एउटा स्थापित मान्यता, नेतृत्व चयनको एउटा स्थापित विधि र संवैधानिक परम्परा विपरीत सरकारले सेलेक्टिभ एप्रोचबाट निर्णय गरेको छ। यो असाध्यै यो दुःखद छ। यसले न्यायपालिकाको निष्पक्षता, यसले यसको स्वतन्त्रतामाथि यसले गम्भीर प्रहार पनि गरेको छ। यसरी राज्यका प्रमुख अङ्गहरूमाथि सरकारले एउटा अङ्ग हाबी भएर नेतृत्व चयनको श्रृङ्खलामा जुन निर्णय सरकारको संवैधानिक परिषदको तर्फबाट लियो, यसलाई संसदको संसदीय सुनवाई समितिले यसलाई चुनौती दिनुपर्छ, यो निर्णयलाई सच्याउनुपर्छ, सुनवाई समितिले यसलाई करेक्सन गर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने लाग्छ। र सरकारले यसरी राज्यका प्रमुख अङ्गहरू, संवैधानिक इकाइहरूमाथि त्रास र नियन्त्रण र कब्जाको नीति अख्तियार गर्दै जाने कुराले सरकार पुरापुर अधिनायकवादी, सर्वसत्तावादी सोच र दृष्टिकोणतर्फ अगाडि बढेको देखिन्छ। यो बेठिक छ। लोकतन्त्रमा यस्ता कामहरू गर्न पाइँदैन। एउटा निकाय कार्यपालिका सबै अङ्गहरूमा हाबी हुने कुरा त्यो बेठिक हो। यो पपुलिजमको क्यारेक्टर पनि हो। पपुलिजम एक प्रकारले उदायो र उसले आफूलाई स्थापित गर्न, आफूलाई सर्भाइभ गर्नका लागि डेमोक्रेटिक इन्स्टिट्युसनहरूमाथि एकपछि अर्को आक्रमणको श्रृङ्खला प्रारम्भ गरेको छ। जस्तो संसदलाई अनदेखा गर्ने, संसदको भूमिका टोटल्ली अस्वीकार गरेर अध्यादेश मार्फत शासन चलाउन खोज्ने, मिडियाकर्मीहरूमाथि विज्ञापनको सोर्स सुका चाहिँ बन्द गरिदिने, त्यति मात्रै होइन, न्यायपालिकामाथि पनि यस प्रकारले आक्रमण जुन ढङ्गले भयो, यो न्यायपालिकामाथिको आक्रमण हो। केवल एउटा प्रधान न्यायाधीशको सिफारिसको भयो भएन भन्ने विषय मात्रै होइन, न्यायपालिकाको समग्र निष्पक्ष यसको स्वतन्त्रतामाथिको प्रहार हो।
आखिर डाक्टर मनोज शर्मा अरूभन्दा योग्य ठहरिनुको पछाडिको कारण यो सरकारका लागि या भनौँ परिषदका लागि के थियो होला, तपाईँ के भन्नुहुन्छ?
खबरदारी रहन्छ र संसदीय भूमिका मार्फत यसको बारे यसमा एउटै कुरा के हो भने सरकार आफ्नो सहजताका लागि मान्छेहरूको खोजी गरिरहेका छन्। उनले संस्थागत सुदृढीकरण, संस्थागत सक्षमता र संस्थागत स्ट्रेन्थेनका पक्षमा सरकारले जसरी काम गर्न पर्ने हो त्यो गर्न खोजिरहेको छैन। यो सरकार 5 वर्षका लागि जनताले म्यान्डेट दिएर पठाएको हो, मनपरी गर्नका लागि होइन, सुशासनको लागि, विधिको शासन स्थापित गर्नका लागि, कानुन राज्य स्थापित गर्नका लागि, पब्लिक सर्भिस डेलिभरी प्रभावकारी बनोस् भन्नका लागि हो, विकास र समृद्धिका लागि, सामाजिक न्यायका कार्यभार पुरा गर्नका लागि जनताले यो सरकारलाई भरोसा अपेक्षा गरेको हो। तर सरकार बनेको डे फर्स्टदेखि विधि र संवैधानिक प्रबन्धहरूलाई, शासकीय प्रबन्धहरूलाई एकपछि अर्को धुजा धुजा बनाउँदै आक्रामक शैलीबाट विधिको शासन विरुद्ध जसरी गइरहेको छ यो बेठिक छ। र त्यही श्रृङ्खलामा हिजोको प्रधान न्यायाधीशको नियुक्तिको सिफारिसको निर्णयलाई बुझ्न सकिन्छ। यति मात्रै होइन, जसरी
महेशजी, रोलक्रम अनुसार सपना प्रधान मल्ललाई सम्भावित प्रधान न्यायाधीशका रूपमा आंकलन गरिँदै थियो, हेरिँदै थियो, तर उहाँको विगतको राजनीतिक पृष्ठभूमिका कारण पनि प्रधानमन्त्रीले स्वीकार नगरेको चर्चा छ। राजनीतिक सम्बद्धता न्यायिक नियुक्तिको आधार बन्नुहुन्छ कि हुँदैन?
हिजो उहाँ न्यायाधीश बन्नु पूर्व उहाँको पूर्व पृष्ठभूमि के थियो भन्ने आधारबाट उहाँलाई हेरिनु हुँदैन। उहाँले लामो समय न्यायपालिकाको क्षेत्रमा सम्मानित सर्वोच्च अदालतमा न्यायाधीशको भूमिकामा उहाँले राम्रो भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। एउटा सक्षम व्यक्ति पनि हुनुहुन्छ। न्याय सम्पादनको विषयमा कुनै टिक्का टिप्पणी रहेन। पूर्व भूमिकाका आधारबाट आज यसरी उहाँलाई आक्रमण गर्ने कुरा यो व्यक्तिप्रति उहाँले अहिलेको सरकारको नेतृत्वले जुन ढङ्गबाट एउटा आक्रमणको एउटा पक्षधरताको आँखाबाट हेर्ने कामले सिङ्गो संस्थागत त्यसको एउटा चाहिँ स्वतन्त्रतामाथि, निष्पक्षतामाथि नै आक्रमण हुने स्थिति निर्माण भयो। यो कुरा बेठिक छ। उहाँहरूले यो शैली अवलम्बन गर्ने कुरा बेठिक छ। यसलाई हामीले कुनै पनि हिसाबले समर्थन गर्न सक्दैनौँ। यो उहाँ सरकारको तर्फबाट र विशेष गरी संवैधानिक परिषदमा सरकारको अहिलेको रुलिङ पार्टीको जुन उपस्थिति, जुन सङ्ख्यामा उपस्थित छ संवैधानिक परिषदमा, उहाँहरूले त्यसलाई बल मिचाएको आधारबाट हामीले जे गरे पनि हुन्छ भन्ने आधारबाट उहाँहरू अगाडि बढ्न खोजिरहनु
तर परिषदको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहले परम्परा मात्र भनेर हुँदैन, त्योभन्दा पर गएर योग्यता र विज्ञता पनि हेर्नुपर्छ भन्ने किसिमको भनाइराख्नु भएको कुरा पनि बाहिर आयो, यसमा के भन्नुहुन्छ?
होइन। यो बिल्कुल न्यायपालिकामाथिको
महेश बर्तौला नेकपा एमालेका नेता हामीसँग हुनुहुन्छ।
शैली
हजुर हजुर
आफूले सोचेको कुरालाई स्थापित गराउनका लागि गरिएका केही बहानाबाजीहरू मात्रै हुने र सपना प्रधान मल्ल उहाँ व्यक्तिगत रूपमा म उहाँ धेरै टिप्पणी गर्न चाहन्न। म यति भन्न चाहन्छु, न्यायपालिका जस्तो संस्था त्यो राज्यको एउटा शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम एउटा चाहिँ चेक एन्ड ब्यालेन्सका हिसाबले पनि कार्यपालिकाले न्यायपालिकामाथि नेतृत्वको सन्दर्भमा जुन ढङ्गले एउटा सेलेक्टिभ एप्रोच राख्ने कुरा गर्यो, यही ठाउँबाट अब न्यायपालिकाको निष्पक्षता, न्यायपालिकाको स्वतन्त्रता वास्तवमा समाप्त भयो। यो कुरा सरकारलाई गर्न कुनै पनि हिसाबले अनुमति थिएन। त्यो अनुमति यो सरकारलाई अहिलेको जनादेशले दिएको पनि होइन। त्यसकारण सरकारले यो दादागिरी गरेको हो, सरकारले यो बेइमानी गरेको हो, सरकार यो सर्वसत्तावादतर्फ उन्मुख भएको कारणले गर्दा उसले लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई ड्यामेज नगरिकन उसले आफ्नो आयुलाई लम्ब्याउनै सक्दैन, ऊ टिक्नै सक्दैन। त्यसकारण संसद, अदालत, राज्यका सारा संरचनाहरू एकपछि अर्को समाप्त पार्दै जाने अख्तियार अन्तर्गत उहाँले चाहिँ त्यो नीति अन्तर्गत उहाँहरूले यो गरिरहनु भएको छ। यो बेठिक छ।
हजुर। अन्त्यमा जाँदा जाँदै अहिले भएको सिफारिस सच्याउने ठाउँ कतिको देख्नुहुन्छ? संसदीय सुनवाई समितिले यसलाई करेक्सन गर्ने सम्भावना तपाईँ आफूलाई कतिको लागिरहेको छ?
हामीले विगतमा केही निर्णयहरू संसदीय समिति मार्फत सच्याएका पनि थियौँ। सरकारले गर्ने या संवैधानिक परिषदले गर्ने निर्णयहरू संसदीय सुनवाई समितिले त्यसको तथ्य र वास्तविकतामा उभिएर परीक्षण गरेको हामीसँग नजिर छ। मलाई लाग्छ सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित भएको यो संसदले, त्यसबाट बनेको संसदीय सुनवाई समितिले आफ्नो प्रक्रियाभित्र बसेर मलाई लाग्छ यो निर्णयलाई चुनौती दिन सक्छ, सच्याउन सक्छ र उपयुक्त निर्णयतर्फ राज्यका अङ्गहरूले स्वतन्त्र ढङ्गबाट काम गर्न सकिने, कुनै कार्यपालिकाको त्रासबाट, नियन्त्रणबाट होइन, खुला ढङ्गबाट काम गर्न सकिने परिस्थिति विकास गर्नका लागि संसदीय सुनवाई समितिले उपयुक्त निर्णय गर्नुपर्छ र उसले आफ्नो सान्दर्भिकता, संसदको आफ्नो गरिमा, संसदको आफ्नो स्ट्यान्ड सो यो निर्णयलाई सच्याएर गर्नुपर्छ भन्ने हाम्रो मत छ।
हुन्छ, यो कुराकानीको लागि यहाँलाई धन्यवाद। एमालेको धारणा जानकारी गराइदिनु भएकोमा। सर्वोच्च अदालतको 33औं प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा सिफारिस हुनु भएपछि नेपाली कङ्ग्रेसले यसमा असहमति जनाएको छ भने नेकपा एमालेको औपचारिक धारणा के छ भनेर हामीले नेकपा एमालेका नेता महेश बर्तौलासँग कुराकानी गरिरहेका थियौँ।